विद्यार्थी संगठन खारेजीबाट सरकार पछि नहट्ने। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालयबाट दलीय विद्यार्थी र कर्मचारी संगठन हटाउने अडान दोहोऱ्याएका छन्। सिंहदरबारमा हिजो उपकुलपतिहरूसँग भएको छलफलमा उनले 60 दिनभित्र दलीय संरचना हटाई 90 दिनभित्र विद्यार्थी काउन्सिल गठन गर्ने निर्देशन दिएका छन्। प्रधानमन्त्री शाहले अस्पताल, क्याम्पस र विद्यालय जस्ता स्थानमा कुनै दलको झण्डा, प्रभाव वा संगठन स्वीकार्य नहुने स्पष्ट पारेका छन्। राजनीति गर्ने भए जिम्मेवारी छोडेर खुल्ला राजनीतिमा लाग्न पनि उनले सन्देश दिएका छन्। संरचना हटाउन समस्या परे सरकारले सुरक्षाको सहयोग गर्ने आश्वासन पनि दिएका छन्। साथै शैक्षिक क्यालेन्डर पालना गर्ने र परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न समेत निर्देशन दिएका छन्।